हार्दिक स्वागत र अभिवादन गर्न चाहेँ। र यो मुद्रण सहकारीको सन्दर्भमा कुरा गर्नुपर्दा यहाँ कुरा त धेरै आइसकेको छ, धेरै कुरा गरिसक्नु भएको छ। अब 55 सालतिर पुग्दाखेरि चाहिँ 55 सालदेखि चाहिँ सुरु भएको हो यो शुभारम्भ। यहाँ किताबमा पनि उल्लेख छ, यहाँ साथीहरूले पनि भन्नुभएको छ। यसको श्रेय चाहिँ म दिन चाहन्छु आदरणीय केदार सर, चूडामणि दाई, अब यहाँ संस्थापकहरूमा चाहिँ अब चूडामणि दाई, केशव प्रकाश जोशी, ओमलाल सापकोटा, खुमकान्त रेग्मी, उहाँहरू चाहिँ संस्थापक हुनुहुन्छ। संस्थापकहरूमध्ये चाहिँ मैले यहाँ देखिरहेको छु, संस्थापक अध्यक्ष नै यहीँ हुनुहुन्छ, हाम्रो आजको वरिष्ठ विशिष्ट अतिथि अनि चुडा दाई हुनुहुन्छ। र आज चाहिँ केशव प्रकाश जोशी पनि आजको यो संस्थापक कार्य समिति सदस्य हुनुभएको हुनाले म विशेष गरेर केशवजी र चुडा दाई र अब हाम्रो चाहिँ संस्थापक अध्यक्षले त हामी सम्मान गरिसक्यौँ। कमसेकम एकचोटि ताली बजाएर केशव प्रकाश जोशी र चूडामणि दाईलाई ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यो कसो पऱ्यो भने यो जसरी अब 55 सालबाट स्थापना भयो अनि 5-7 वर्ष हामी चल्यौँ। चलेपछि पछि के कसो भयो, विविध कारणहरूले गर्दाखेरि हामी अलिकति निष्क्रिय भएर गयौँ। निष्क्रिय भएर गएपछि 7-8 वर्ष जुन हाम्रो फाइल चाहिँ पेन्डिङ भयो, हामीले सबैले भएको पैसाहरू, आफ्नो आफ्नो पैसाहरू, बचतहरू, सेयरहरू सबै फिर्ता लियौँ। अब त्यति बेलाको किन लियौँ, कसो लियौँ भन्ने त्यो नलागौँ। त्यसपछि चाहिँ हामी 5-7 जनाभित्र फेरि गुमानजी, विमल दाई, हामी 5-7 जनाभित्र फेरि एउटा कुरा मनमा सलबल आयो कि अच्छा बचत त गर्नुपर्ने रहेछ, यो पैसा त कहाँ जान्छ के हुन्छ ठेगानै छैन, कमसेकम अलिअलि बचत गर्दाखेरि दुःख सुखमा काम लाग्छ नि, यो बचत गर्नुपर्छ भन्ने भावना फेरि सिर्जना भयो, मनमा आयो, एकदम मेरो मनमा फुर्यो। र मैले साथीहरूलाई अनुरोध गरेँ र गुमानजी, विमल दाई लगायत हामी 4-5 जना साथीहरू सहकारीमा गयौँ। सहकारीमा गएर सहकारीको हाकिमको टेबलमा गएर, सर हामी त यसरी चाहिँ मुद्रण सहकारीबाट आएको, हाम्रो चाहिँ सहकारीलाई फेरि कन्टिन्यू गर्न लागेको भन्यो। अनि हामीलाई चाहिँ मैले यो कुरा धेरै पटक मैले मिटिङ गरेर भनिसकेको छु, यहाँ नयाँ साथीहरू पनि भएको हुनाले मैले अनुरोध गर्न चाहेँ। अनि हाम्रो खुट्टादेखि तलदेखि माथिसम्म हामीलाई हेऱ्यो कि उहाँहरूले, तपाईँहरू मुद्रण सहकारीबाट आउनुभएको हो कि तपाईँहरूको फाइल यहाँ टेबलमा छ, खारिज गर्न लागेको, तपाईँहरू आज नआउनु भएको भए भोलि खारिज हुन्थ्यो भन्नुभयो कि त्यो हाकिमले। अनि हो होइन सर, त्यो त खारिज त गरिदिनु भएन, यसले त हामी कन्टिन्यू गर्छु भने, उसो भए तपाईँहरू कन्टिन्यू गर्नुहुन्छ भने यसलाई कमसेकम 8-10 वर्षको कति वर्षको छ, यसलाई चाहिँ अडिट रिपोर्ट 0-0 गर्नुहुन्छ कि तपाईँहरूको कारोबार त भएको छैन, यसलाई 0-0 गर्नुपर्छ कि के कसो गर्नुपर्छ भनेर उहाँले हाकिम साहबले भनेपछि हामी तुरन्त दौडा दौडाएर अडिट रिपोर्टमा 0-0-0-0 भरेर हामी फेरि साधारण सभा बोलाएर अनि हामी 64 सालबाट फेरि साथीहरूले नै मलाई नै अध्यक्ष बन्न आग्रह गरे अनुसार मैले नै नेतृत्व लिएर अध्यक्ष लिएर अहिलेसम्म 18 वर्षसम्म भएछु। म त झसङ्गै भएँ, 18 वर्ष अध्यक्ष हुनु भनेको त यो त सोन पनि सुहाएन, यो अति नै भयो, यो अति नै भयो। अनि मैले जहिले पनि छोड्न खोज्छु, होइन दाइ तपाईँ बस्नुपर्छ भनेपछि उमेरले पनि भाइहरू, अनि दाइ तपाईँ बस्नुपर्छ भन्ने, विमल दाइ र विनय दाइ ओहो हामी ढुक्क छु है भन्ने किसिमको कुराहरू गरिदिने, हामीले मलाई पनि मक्ख पारिदिने के, विमल दाइ र म पनि त्यसै मक्ख, ए दाइ विमल दाइ र विमल दाइ हुनुहुन्छ, वा हामी त ढुक्कै छु है भन्ने किसिमको कुरा पनि गरिदिने साथीहरूले। त्यो एउटा विश्वासको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कत्रो ठुलो विश्वास है, एउटा चाहिँ भनौँ न एउटा ट्रेडमार्क जस्तो के, विमल दाई र विनय दाई भनेपछि ढुक्क छु हामी अभिभावक। अब केदार सरले एउटा चाहिँ भूतपूर्व अथवा सहकारी छोड्दै हुँदाखेरि हामी टुरा जस्तो भएका छौँ। मैले अघि नै यो कुरा मेरो मनमा अघिदेखि नै खेलिरहेको छ। एउटा चाहिँ हुन्छ नि अभिभावक भनेको कस्तो हुने रहेछ भने घरमा बुवा आमा हुँदाखेरि पनि कमसेकम बुवा आमा अशक्त भए पनि बुवा आमा छ, मेरो आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्जेल पनि मेरो आमा छ भनेर आमा त के गर्नुहुन्थ्यो र, आमा हुनुहुन्छ भन्ने भावना त मनमा त्यो एउटा चाहिँ आत्मबल चाहिँ भइराख्ने रहेछ कि। अनि त्यो पनि नहुँदाखेरि मन चाहिँ कता कता टुक्रा भएको अनुभव अनुभूति हुने रहेछ। त्यस कारणले मैले केदार सरलाई पनि यही माइकबाट कतिको यो प्राविधिक कुरा हो, कतिको सरलाई मैले भनेको कुरा कतिको मेल खान्छ खाँदैन, कतिको चित्त बुझ्छ बुझ्दैन, म त यो सम्पूर्ण साथीहरूलाई पनि म ताली बजाएर भन्नुहुन्छ। फेरि पनि उहाँ त पूर्व संस्थापक अध्यक्ष हो, जोइन गर्न के फरक पर्छ, फेरि जोइन गरिदिनुहोस्, केही फरक पर्दैन, जिरोबाट फेरि सुरु गरौँ। एकैचोटि हामी 2-2.5 लाख 3 लाख रुपियाँ पुऱ्याएको छु, तपाईँले पनि त्यति नै राख्नुपर्छ भन्ने जरुरी छैन। कमसेकम केदार सरको नाम मेटिनै हुन्न यहाँबाट, कुनै पनि हालतमा मेटिनु हुन्न। हामी गुमानजी हामी सल्लाह गरौँ, विमल दाई हामी सल्लाह गरौँ, केदार सरलाई बिर्सिनु हुन्छ? उहाँ त संस्थापक हो, उहाँ त जन्म दिने दाता हो, जन्माउने बाउ हो, उहाँलाई बिर्सनु हुन्छ? कुनै छोराले कुनै बाउलाई बिर्सन सक्छ?
यो भावनाले हाम्रो मनमा यो भावना प्रेरित भएर केदार सरलाई त जहाँबाट भयो नि, अनि खुसीरामले जिम्मा लियो के अरे होइन, खुसीरामले म जिम्मा, केदार सरको जिम्मा म भएँ, म चिठी म पुऱ्याउँछु, तिमी नपुऱ्याउनु भए म पुऱ्याउँछु खुसीराम, केदार सरसँग मेरो पनि लिङ्क राम्रो छ पनि भने मैले। खुसीराम भाइले चिठी पुऱ्याइदिनु भएको छ, खुसीराम भाइले पनि धन्यवाद दिन चाहन्छु। र यही माइकबाट, यही फ्लोरबाट केदार सरलाई एकदमै सुरुबाट के महिनाको 1500 रुपियाँ त हो, अनि 8-10 हजार रुपियाँ अरू खर्चहरू आउँछ, त्योबाट पनि सुरु गरिदिनु भए हामीले कमसेकम हाम्रो अभिभावक फर्किनु भयो है, जङ्गलमा शेर फर्कियो है भने जस्तो के त्यो एउटा चाहिँ अनुभूति हुन्थ्यो, हाम्रो ढाडस चाहिँ हुन्थ्यो कि। त्यो मैले विनम्रताका साथ, मैले एकदमै यो हाँसोको लागि होइन, मैले विनम्रताका साथ एकदमै हार्दिकताका साथ मैले अनुरोध गरेँ केदार सरलाई। त्यसपछि हामी यो संस्थाले कन्टिन्यू गऱ्यौँ। कन्टिन्यू गर्दै जाँदाखेरि हाम्रो टिम चाहिँ एउटा यस्तो टिम बन्यो कि त्यो त मैले धेरैवटा संस्थामा काम गरेँ कि नानी कला मन्दिर भयो, म टोल सुधार समितिमा भयो, म रेड क्रसमा काम गरेको छु, ब्लड ब्याङ्कमा काम गरेको छु, राइनो क्लबमा काम, धेरैवटा सङ्घ संस्थामा काम गरेँ। तर यो 18 वर्ष कसरी बित्यो भने थाहा छैन। यस्तो किसिमको समिति बन्यो, 7 जनाको समिति, घरको दाजुभाइ दिदीबहिनी जस्तै एउटा समिति बन्यो कि कुनै कुरा नचाहिने कुरा प्रपोजल पनि आउँदैन, नचाहिने कुरा हुनु पनि हुँदैन। सल्लाहले हामीले यस्तो राम्रो टिम बनेर यति राम्रो सहयोग गर्नुभयो, म हृदयदेखि नै अब विशेष गरेर अझ पनि अब विमल दाईलाई अझ यो चाहिँ यसको हाम्रो मेरुदण्ड भनेकै विमल दाई हो, नाम मात्रको अध्यक्ष म हो, उमेर मेरो दाई पनि आदरणीय दाई पनि हुनुहुन्छ उहाँ, हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्ने पर्छ। विमल दाईलाई फेरि एकचोटि ताली बजाइदिनुहोस् कृपया। विमल दाईले धेरै ठुलो चाहिँ योगदान छ। विमल दाई सायद नआउनु भएको भए मैले हिसाब किताब जान्दिनँ थिएँ, अनि कति वर्षसम्म चाहिँ विमल दाईले माइनट लेखिदिनु हुन्थ्यो। अनि यसो सोचेँ, सचिव त रबिन हो, कोषाध्यक्ष विमल दाई हो, विमल दाईले मेन अक्षर राम्रो छ विमल दाई, अनि भाषा पनि राम्रो छ, अहिले केदार सरले भन्नुभएको जस्तो विद्वान पनि हुनुहुन्छ, त्यस कारणले विमल दाईले लेखिरहनु भयो होला भन्ने मनमा कता कता लाग्यो। अनि मैले क्रस चेक गर्न खोजेँ कि मैले छड्के चेक गरेँ, यो रबिन भन्ने सचिव चलाक छ यो केटो, यसको कस्तो छ, यसो ट्राई गरौँ न, यसलाई म्यानट लेख्न लाउँ न यसलाई भनेर। अब सचिव त तिमी हो रबिन, तिमी म्यानट लेख्नुपर्छ भनेर लेख्न लागेको त म त छानाबाट खसे जस्तो भएको। यस्तो राम्रो अक्षर रहेछ, यति राम्रो भाषा रहेछ, त्यसको चाहिँ सदुपयोगै हामी नगरेर रहेछ कि। सबै कुरा जानेको आजकलको केटाकेटीहरू के हामीभन्दा त धेरै कुरा जाने हुन्छ, अगाडि हुन्छ नि त, भाषा पनि लेख्न जान्ने, अक्षर पनि राम्रो। रबिनले यो 2 वर्ष जति भयो दाइ म्यानुअल लेख्न थालेको, विमल दाइ 2 वर्ष जति भयो म्यानुअल लेख्न थालेको, असाध्यै नै राम्रो, धेरै सहयोग गर्यो रबिनले असाध्यै नै। र अब रबिनलाई चाहिँ अहिले मैले धेरै यहाँ अङ्ग्रेजीमा मिस भन्छ के अरे होइन, मिस गरिरहेको छु। उसको आफ्नो घरायसी कारणले गर्दा उहाँ विदेशी भयो, विदेश जानु पऱ्यो, साह्रै उहाँ आउनुहुन्छ होला। त्यसपछि गुमानजी हुनुहुन्छ, गुमान भाइ यो सहकारी सम्बन्ध केही हामीभन्दा धेरै धेरै नै, हामी त एउटा गार्जियनको रूपमा, विमल दाइ र म त एउटा गार्जियनको रूपमा हामी उभिने गर्छौँ जहिले पनि। अलिकति मसिनो कुरा आयो भने सहकारीको।